यो सजिलो खालको मुनफप छ। के रहेछ? दोरोक हादा ने गरी गर्नु। अब यहाँ मैले एउटा गर्नु लेखिदिएको छु। यो गर्नु भन्नुको मतलब चाहिँ के होला? नुलाई काट्न सकिन्छ भन्न खोजेको, दालाई काट्न सकिन्छ। अब दालाई काटिसकेपछि के हुन्छ होला? हामीले पढेका सबै व्याकरणहरू प्रयोग गर्न सकिन्छ। जस्तै नेगरी गरौँ भन्न पनि त सकिन्छ नि त है, बसिदा उक्सिदा लगाउनु पर्यो। नेगरी गर्नुहोस् भनेर सेयो सेयो प्रयोग गर्न सकिन्छ। नेगरी गरेँ भनेर पासमा पनि प्रयोग गर्न सकिन्छ। नेगरी गर्नेछु भन्न पनि सकिन्छ भन्न खोजेको है त। हुन्छ, इल्ची खातो र खागे सुम्मिदा भन्न पाइँदैन त। हुन्छ, चाँडै जाने गरी जानेछु भन्न पनि सकिन्छ भनेको सजिलो छ। दोहोरो आजानन थोङसाए पुच्छा थारुन साराम एगे अन्य मान्छेहरूलाई अत्तन इरुल हागे हामुल भन्छ, गर्ने गरी गराउने कुरा भनेको है त। जस्तै अतन इरुल केही कामहरूलाई चाहिँ हादाबाट हागे भनेको गर्ने गरी भनेको, अनि हामुल भनेको चाहिँ गर्ने कुरालाई नाथानेन्दा देखाउँछ। अन्य कुनै मान्छेलाई केही काम गर्ने गरी गराउने बेलामा प्रयोग गरिन्छ भन्छ भने यहाँ पछाडि के भन्छ होला? सेखेमुल थाङ्गानन सारामी थुरनादा, थुरनादा भन्ने शब्द आयो भने प्रकट हुनु भन्छ। के भन्नुपर्छ? देखा पर्नु हुन्छ, देखा पर्नु प्रकट हुनु भन्ने शब्द प्रयोग गर्नुपर्छ। के भन्छ होला? छिकिम, छिकिम भनेको नि सिकिदा, सिकिदा भनेको पालना गर्ने, सिकिम भनेको पालना गर्ने कुराको थाङ्गा, थाङ्गा भनेको सम्बन्धित मान्छे, लक्षित, लक्षित भन्छ है त। थाङ्गादा भनेको लक्षित, साराम भनेको मान्छे, पालना गर्ने सम्बन्धित मान्छे थुरनाजी आनुम्यान देखा परेन भने, जस्तै त्यहाँ अगाडि चाहिँ यसो गर्नुहोस् हुन्छ, चाँडै जाने गरी आउनुहोस् भनियो तर अगाडि कोही स्पेसल मान्छे छैन भने के भन्छ होला? साधङ, साधङ भनेको एक्सन हो है त, क्रिया भन्छ। उइमिगा अप्सजिन्दा भन्छ। अगाडि चाहिँ त्यहाँ कोही मान्छे नभएको कुरालाई देखाउँछ। जस्तै यहाँ भन्दैछ छेगा, मैले चाहिँ हन्जाङ, हन्जाङ भनेको कार्यस्थलमा खाबोदोरो हागे सुन्निदा भन्छ। अब अगाडि लक्षित मान्छे कोही पनि छैन, कसलाई भन्न खोजेको त यो? आफूलाई भन्न खोजेको। त्यस्तो अवस्थामा चाहिँ आफैमै एक्सन हुने, आफैमै काम हुने कुरालाई पनि देखाउँछ भन्छ। छागबुल हाल्दैनन् काम गर्ने बेलामा चाहिँ खेइन फोकुरुल छाक्योङ हादोरो के भनेको के बुझिन्छ? छाक्योङ हादा भनेको प्रयोग गर्नु, अनि दोरोकले गरी भन्दो रहेछ, अनि पछाडि हादा भन्ने शब्द छ, यो हादाको दा हटाएर अनि के प्रयोग गरेको सेयो। अब के भन्नुपर्छ होला? छाक्योङ हादोरो हासे भनेको प्रयोग गर्ने गरी गर्नुहोस् भन्नु पर्यो। काम गर्ने बेलामा व्यक्तिगत सुरक्षित साधनहरूलाई प्रयोग गर्ने गरी गर्नुहोस्। ल त तल्लो पढ्नुहोस् त के भनेको थियो? सिभिल काजी युगारुल सिन्छङ हादोरो खासे 10 दिनसम्मको बिदालाई निवेदन गर्ने गरी गर्नुहोस्। जस्तै ल कसैले आएछ मलाई नै सोधेछ कम्पनीमा के गर्ने होला, कति दिन छुट्टी दिन्छ होला भन्दै आयो भने के भन्न सकिन्छ? यसो भन्न सकिन्छ, 10 दिनसम्म युगारुल सिन्छङ हादोरो खासे 10 दिनको लागि बिदा चाहिँ निवेदन गर्ने गरी गर्नुहोस् भन्नु पर्यो। तल आन्जन छिकिदो रोग आशय सजिलो रहेछ। के भनेको थियो? आन्जन क्युसिक भनेको सुरक्षाका नियमहरू, छिकिदा भनेको पालना गर्नु, पालना गर्ने गरी गर्नुहोस् भनेको चाहिँ के भनेको? टोपी लगाउनुहोस्, मास्क लगाउनुहोस्, भुइँमागे चाहिँ प्रयोग गर्नुहोस् भन्नु खोजेको। फुजङ छकिन नेउल ससुल हाल्दैनन् भन्छ। फुजङ छकिन भनेको नकारात्मक भनेको, नेगेटिभ भनेको है त। हुन्छ, फुङजङ छकिन भन्यो भने त्यसले सकारात्मक भन्छ भने फुजङ छकिन भन्यो भने त्यसले नकारात्मक भन्छ। नेयङ भनेको विषयलाई, ससुल आधा भनेको बयान गर्नु, व्याख्या गर्नु भन्छ। ससुल हाल्दैनन् के गर्ने बेलामा? व्याख्या गर्ने बेलामा चाहिँ, बयान गर्ने बेलामा चाहिँ जी आन्दोरोग आधारुल सायङ आन्दा के गरिन्छ? जी आन्दोरोग रहेछ है त। हुन्छ, अब हादोरोगकै नेगेटिभलाई चाहिँ हाजी आन्दोरोग बनाउन खोजेको है त। हुन्छ, अब भिएसटीको पछाडि जी आन्दोरोग हादा, ल नगर्ने गरी गर्नुहोस् भन्नु पर्यो। जस्तै आछिमे सुरुल मासिदालाई प्रयोग गर्नु पर्यो। के भन्नुहुन्छ? आछिमे सुरुल मासिजी आन्दोरोग आशय हुन्छ, बिहानमा रक्सी नपिउने गरी गर्नुहोस् भन्नु पर्यो। ठिक छ। छन्यके उन्दङ्गुल हाजी आन्दोरोग हाजी आशय हो, साँझमा व्यायाम नगर्ने गरी गर्नुहोस्। वाक्य चाहिँ नेगेटिभ हो, त्यस्तो भन्न पाइँदैन, तर त्यो लेख्न पर्यो भने नगर्ने गरी गर्नुहोस् चाहिँ त्यसो भन्नु पर्यो भन्छ। ल फेरि एकचोटि माथिदेखि दोरोग आधाले के भन्दो रहेछ? ने गरी गर्नु भन्दो रहेछ। दोरोग आधान थोङसाए पुच्छा तारन सारा मेगी अत्तन इरुल हागे हामुल नाथा नेन्दा के बुझिन्छ? दोरोग आधान, दोरोग आधा चाहिँ थोङसाए पुच्छा एक्सन भर्बसँग प्रयोग गरेर मेप्के आशय हुँदो रहेछ, किनभने दोरोग हो नि त है, दोरोग चाहिँ कि एक्सन भर्बसँग मात्रै लाग्दो रहेछ, क्वालिटी भर्ब भयो भने गे प्रयोग गरिन्थ्यो होला है त। थोङसाए पुच्छा तारन सारा मेगे भन्ने यहाँ एउटा शब्द लेखिदिएको छ, यसको मतलब चाहिँ अरू मान्छेहरूलाई भन्न खोजेको रहेछ है त। यहाँ चाहिँ तर अरू मान्छेहरूलाई मात्रै प्रयोग गरिने हो त होइन, त्यो अगाडि सम्बन्धित मान्छे छैन भने व्यक्तिगत एक्सनमा पनि प्रयोग गरिन्छ भन्न खोजेको। थारुन सारामेगे अतन इरोल हागे हाम्बन नातानेन्दा अरू मान्छेहरूलाई कुनै काम गर्ने गरी गराउने कुरालाई देखाउँछ। सिक्किमुल थाङ्सा सिकिदा भनेको पालना गर्नु, थाङ्गा भनेको सम्बन्धित व्यक्ति अथवा लक्षित। सारामी थुरानादा, थुरानादा भनेको प्रकट हुनु, देखा पर्नु, यो शब्द नौलो शब्द छ, लेख्नु है त। थुरानाजी आनुम्यान देखा परेन भने यो साधन भनेको एक्सन हो है त। हुन्छ, साधक ए उइमिगा अप्सजिन्दा भन्छ, अगाडि चाहिँ कुनै एक्सनहरू नभएको कुरालाई देखाउँछ भन्छ। छेगा मैले 현장에 가보도록 하겠습니다 भन्छ। अब मैले यहाँ एक्सन कसैले केही काम गर्नुहोस् भनेको देखिँदैन, म चाहिँ 현장의 कार्यस्थलमा खाबोदोरोक भनेको गई हेर्ने गरी गर्नेछु भनेको रहेछ है त। के सुन्निँदा छ, एक्सन भएको छैन, आफूले गरेको अनुमानलाई मात्र प्रयोग गर्छ। यताबाट चाहिँ के भनेको होला, कोही मान्छे कोही व्यक्तिहरूलाई विशेष केही काम यसरी गर्ने गरी गर्नुहोस् भनेर लगाउने बेलामा प्रयोग गरिन्छ। छागाबुल हाल्ते केही फोकुरुल छाक्यङ आदरो आशय हो, काम गर्ने बेलामा व्यक्तिगत सुरक्षाका साधनहरू प्रयोग गर्ने गरी गर्नुहोस्। सिभिलकाजी युगारुल सिन्सँग आदरो आशय हो, 10 दिनसम्मको बिदालाई निवेदन गर्ने गरी गर्नुहोस्। आन्जन ख्युचिकुल शिक्षित रोग आशय हो, सुरक्षित नियमहरू पालना गर्ने गरी गर्नुहोस्। खुजङ छकिन नेयङ्गुल ससुल हाल्ते, ससुल हाल्दा भनेको व्यायाम बखा के गर्नु, व्याख्या गर्नु होइन त।
व्याख्या व्याख्या गर्नु, वर्णन गर्नु।
To state negative content it takes the form हुन्छ हुन्छ वर्णन गर्ने बेलामा जी आन्दोलक आधारुल साइन हान्दा हुन्छ, नेगेटिभ कुरा प्रयोग गर्नु बेला यस्तो नगर्ने गरी गरौँ भन्नु पर्यो भने चाहिँ जी आन्दोलक आधार प्रयोग गर्ने छ। यी कोसेस थुर खाजी आन्दोलक आशय हो, यो ठाउँबाट मान्छे अब जान नसक्ने गरी गर्नुहोस् भन्नु पर्यो भने यी कोसेस यो ठाउँमा के होला थुर खाजी आन्दोलक आशय हो, जान नसक्ने गरी गर्नुहोस्। छुलगुन सिगान ए।